अहिले चाहिँ यहाँ खानपिन सुरु भइसकेको छ। मम्मीले चाहिँ खाइसक्नुभयो, फुपाले भर्खर ल्याउनु हुँदैछ।
माइला खै त शुद्ध म ल्याउँ त, केही पनि नहाली।
अब चाहिँ मेरो टर्न, म पनि खान्छु चट्ट लाएर।
अनि भाउजूको बहिनी
काकाजी चाहिँ यहाँ खानाको लाइनमा, दादा पनि।
त्यस्तो के भन्नुपर्छ क्या फेरि?
मलाई त उयो यस्तो सेतो प्लेट मागिदिनु न त एउटा माम खानुलाई।
किन सेतो प्लेटमा भाउजू?
मलाई सेतो प्लेट खान्छु कि सेतो प्लेटमा, यो काँसको थालमा खान अलिकति सक्दिनँ, हेभी भएर।
त्यसलाई हो
तपाईँ केमा खानुहुने? काँसको थालमा?
जेमा भयो भने हुन्छ मलाई। I can, but I will manage.
I will manage.
होइन म ठुलो मान्छे,
ए दुईटा दुईटा चम्चा बोकेर कुद्दै रहेछु म चाहिँ।
त्यसमा दिनु पऱ्यो।
अझै त्योभन्दा तल थियो त ठुलो।
त्यतिको त त्यस्तो हुन्छ।
फुपूजी खान पस्किनु हुँदैछ, विशाल दादाबाट लाइनमा हुनुहुन्छ, म पनि लाइनमा।
म पनि लाइनमा
मेरो प्लेट चाहिँ यहाँ छ। आजको भेराइटी रहेको छ दाल, माम,
भाउजूले माम ल्याइदिनु भयो।
भाउजूले माम ल्याइदिनु भयो।
च्यानल सब्सक्राइब गरिदिनुहोस् है, मुकारुङ भ्लग गरिदिनु भएको छ नि कि छैन? छैन। ए अनि हेरिदिनु पनि पऱ्यो, एउटा लाइक दिनु पऱ्यो। कसरी हुन्छ त ग्रोथ?
सही कुरा हो, सही बात, सही बात।
अलि मिल्छ भनेर चाहिँ एकजनाले पनि चार पाँचचोटि कस्तो तरिकाले गर्ने।
अनि तिन चारवटा बनाउने, अनि
त्यस्तो गर्नु मिल्दैन, एउटाबाट एउटै।
तिन चारवटा आइडी बनाउने, दुई तिनवटा मोबाइल मिल्छ त्यस्तो पनि गर्नु।
त्यो त मिलिहाल्छ नि।
मम्मीजी ए हस् भाइ उता हस्।
लाइक सेयर सब्सक्राइब गरिदिनु,
हजुर हो,
लाइक सेयर सब्सक्राइब है हाम्रो मुकारुङ भ्लगमा।
भरेको बेला गइदिइहाल्नु होला।
दाजु
ल तपाईँ सुरु गर्नु।
ल
मेरो नमस्कार सुनाइदिनु आमालाई। सुन्नु भयो त?
सुन्नुभयो होला काकाले।
लाइक सेयर सब्सक्राइब प्लिज। माम लाउनुहोस्, यस्तै छ।
माम लाउनुहोस्।
माम लाउनु तिमी लाउन भ्लग
खानुहुन्न, कुखुरा मात्रै खानुहुन्छ, छाला छिल्नु।
आज माम एकछिन मात्र खानुपर्छ, अरू अरू कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ।
Welcome.
गरम वर्ष पर्छ।
अचार,
यो
दुईवटा चिकन सोच्दैछु।
लाउने एकछिन म यहाँ कहाँबाट सुरु गरौँ भनेर मलाई लागेको छ। ज्याकेट किन झोलेछ?
दही चाहिँ कस्तो छ अलिकति खाम भनेर।
के हो प्लेट यहाँ छ एउटा
दहीको
बरोबर।
कति रमाइलो रमाइलो है, रमाइलोमा रमाइलो, राम्रीमा राम्री।
म चाख्छु अनि एकछिनमा खाऊ है।
फेरि उता दुख्न हालेछ कति छिटो चटक्कै, अस्ति यत्रो मोटा थियो चटक्कै देखाउँछ साथी।
जादुगर पनि हो नि म।
हो
जादुगर पनि हो। चम्चे त रहेन रहेछ।
उता त छ मामा,
त्यही त नि,
त्यहाँ होइन, उता त छ, माग्नु न
त्यस्तोको प्रोग्राम अनि दाजुलाई कसैले जित्नु कोही छ कोही छ भन्नुहुन्छ, कोही सकेन।
मैले चान्स दिएको।
अच्छा
ड्याडलाई।
हजुर चानस
हो, कोही सकेन।
देखाउ दही यही।
म दही खाउँ नखाउँ।
के
यो चाहिँ मेरो माम हो, अब म बोकेर जान्छु। मम्मी बोक्दिनु न, अनि कस्तो यहाँ राखिदिनु भएको त दही?
ए
यतै हुनुहुन्छ ल्यामा?
कहाँ बस्ने विशाल दादा?
भित्र भित्र जानु, त्यहीँ सिटिङ रुममा।
कहाँभित्र अटिँदैन नि त यहाँ त भाइ साहब।
खानु जति छ
ए यसरी बसेर
ए तपाईँले
नै देखेर आउने विशाल दादा।
तपाईँ खाने दही?
मैले दही खाँदैन, खायो भने भात मुठे खानुपर्छ। खान्छु बिहान बेलुका होइन, आज बाहेक।
यो दही युरिक एसिडवालाले खानु। यो युरिक एसिडलाई नि केटा हो, त्यो अहिले हामी खाँदैछौँ नि, यो के भन्छ
दाल
होइन, यो सबै मुटु छ नि कोपी, अर्को चाहिँ त्यो के अरे
मासु बङ्गुरको
सबै त्यहाँ मिलाएको तरकारी, अर्को त्यो छ नि, त्यो नाम के अरे त्यो अर्को त्यो अहिले खाने च्याउ, त्यो चाहिँ एकदम खतरा छ।
क्या हो खराब?
उयो छ नि फुलकोपी, बन्दकोपी चाहिँ ठिक रहेछ केटो, फुलकोपी चाहिँ एकदम भयङ्कर ऊ लाग्छ नि, युरिक एसिड लाग्छ। गोर्खालीमा पनि हुन्छ। यो फुलकोपीमा चाहिँ डेन्जर हुँदो रहेछ।
वाउ, या हाम्रो दादाले चाहिँ फिस पाल्नु भएको रहेछ, एक्वेरियम कति राम्रो। हाम्रो दादाले चाहिँ एकदम धेरै फिस लभर हुनुहुन्छ हाम्रो दादा चाहिँ। सो डक्टर दादा, डक्टर निरज दादा। सो वाउ नाइस, कस्तो ब्युटिफुल। थाहा नै थिएन मलाई यहाँ छ भनेर, दादाले भर्खर भन्नुभयो। सो म आएर भिडियो बनाउँदैछु गाइस।
Look at this. Look at that. Finally, this fish is so fun.
हो, मेरो सानो दादाको छोरा बधाई हो ऊ चाहिँ। वाउ, चाहिँ बडा हुनुहुन्छ हाम्रो मेजर बालकृष्ण मुकारुङ राई बडा, अनि बडी आमा प्रेम कुमारी मुकारुङ, बान्तावा मुकारुङ राई। उहाँ चाहिँ मेजर हुनुहुन्छ हाम्रो बडा चाहिँ। अहिले उहाँ चाहिँ स्वर्गीय भइसक्नु भएको छ, 2 इयर्स भइसक्यो। सो सित्तुलुङमा बास गरिसक्नु भएको छ हाम्रो बडा।
छोरी मेरो चाहिँ खिचिस् कि होइन?
खिच्दैछु या, खिच्दैछु या।
राम्रो निकाल है, के यस्तो के मिलाएर नि राम्रो ब्युटिफुल निकाल ल।
ऊ हेर्नु त,
राम्रो
ब्युटिफुल त तपाईँ त्यसै ब्युटिफुल आइहाल्छ नि, मिलाउनै पर्दैन।
होइन, म त्यसै पनि ब्युटिफुलै हो होइन, त्यसमध्ये पनि अझै बना न राम्रो भने अलिक मिलाएर यो भन्दा पनि
फेरि मिलाउनु अझै
होइन, हामी राम्रो हो, क्यामेरा नराम्रो पर्ला भन्नु खोजेको
होइन, हामी राम्रो होइन, तिमी त अब हाम्रो छोरी राम्रो हुँदैन, अब हामी आमाहरू नै
एकदम राम्रो हो। खतरा नि हामी त खतरा, हामीमा त कुनै डाउट छैन, क्यामेरामा चाहिँ डाउट होला
अनि भइहाल्छ नि त्यो त।
बजाउ ल, भिडियो बनाउँछु।
होइन, नराम्रो आउला। हामी त यस्तो खतरा
हो नि, हजुरहरू खतरा भएर हामी पनि पछि पछि
अब यस्तो आमाको छोरीहरू अनि होइन।
अब यताबाट खिच्छु फेरि
ल।
भिडियो। भन्नुहोस् के भन्न चाहनुहुन्छ?
भन्नु केही छैन, राम्रै छौँ हामी।
देश विदेशमा हुनुभएको सबैलाई के भन्नुहुन्छ? शुभकामना।
विदेशमा भएकोलाई सबैलाई यो उँभौलीको शुभकामना, राम्रो होस्।
हामीले उँभौली चाड चाहिँ किन मनाउँछौँ?
हामी उँभौलीको एकदम शुभकामना छ।
सबै हाम्रो नमस्कार।
नमस्कार छ सबैलाई, शुभ होस्, देशमै शुभ होस्, परिवारमा झन् धेरै शुभ होस्।
राम्रो यहाँ
हामीले उँभौली चाहिँ खासमा के को लागि मनाउँछौँ?
उँभौली हाम्रो अब अन्न बाली लगाइन्छ नि त, अब अन्न बाली लगाउँदाखेरि राम्रो होस्, किरा फटेङ्ग्रा नलागोस्, धेरै धेरै उन्नति, अन्न बाली फलोस्, राम्रो होस् भनेर नि यो उँभौलीको अर्थ चाहिँ त्यही हो।
हजुर।
फल मागे
बल मागेको पितृहरूसँग अनि कित्रा फटेङ्ग्रा केही नलागोस्, राम्रो होस् भनेर यो उँभौली अब हामी कमाइ लगाउँछौँ नि त अब।
हामीले
अनि त्यो
पछि मङ्सिरे चाहिँ उधौली फेरि
हामीले मङ्सिरेबाट चाहिँ उँधौली गर्छौँ होइन?
त्यो उँधौली चाहिँ अन्नको बसोस्, राम्रो होस् भन्ने हो। अन्त नि
सो तपाईँहरूलाई यति पनि ज्ञान छ। अब उहाँ आमाहरूलाई चाहिँ मलाई चाहिँ अब थाहा छ, अब हामीलाई चाहिँ थाहा छैन, उहाँहरूबाटै सिक्ने हो हामीले चाहिँ यसरी नै।
हो थाहा छैन हो। यो अहिले चाहिँ उँभौली भन्ने चाहिँ त्यही हो क्या। अब चरा वस्तु भाउहरू उँभो जान्छन्, अब माथि हिउँ झर्दैन नि त, अनि यता गर्मी लाग्छ, उँभो लाग्छ।
हजुर हजुर।
अनि र उँभौली भनेको कारण चाहिँ त्यो पनि हो क्या। अनि पछि मङ्सिर लागेपछि लेखको कुरोहरू सबै ऊतिर झर्छन्, भुइँतिर, बेसीतिर ओह्रालो लाग्छन्।
जरा चुरुङ्गी सबै ओह्रालो लाग्छन्,
अनि त्यो उँधौली
हिउँ पर्छ अनि चिसोमा जोगिनुको लागि।
चिसोमा जोगिनु पर्यो। अनि त्यो अर्थ चाहिँ नि खास उँभौली भन्ने कुरो, उँधौली भन्ने कुरो हो।
भूमि पूजा गर्छौँ, त्यही भएर हामी किराँतहरूले
हो हाम्रो चाहिँ हाम्रो त साह्रो राम्रो पो छ त हौ यो किराँतीहरूको ऊ त ऐतिहासिक भन्ने हो भने चरा चुरुङ्गी कित्रा फटेङ्ग्राको पनि माया गर्ने, इज्जत गर्ने, उनीहरूलाई पनि हाम्रो मुन्टुममा उनीहरूलाई पनि यो खाऊ यो ल उ गर भन्ने हुन्छ कि हाम्रो त नि
हो नि,
आफ्नो कुराको बखानहरू दिने है।
साह्रो राम्रो। बखान्ने अनि छोरी चेलीलाई बेग्लै, नरनातालाई बेग्लै, आफ्नो उसलाई कुलकुटुम्ब आफ्नो वंशहरूलाई त्यस्तो हुन्छ क्या।
हो नि।
हाम्रो त चुलामै यसो यसो छुट्याउँछन् सबैले भन्छन्।
सबै
पूजा गर्दै
पूजा गर्दाखेरि नाच्ने
पूजा गर्दाखेरि क्या गोठ भेडा गोठ वस्तु अब भैँसी गाई गोठहरूको राम्रो होस् भनेर त्यो पनि गर्छन् सबै। हाम्रो त्यो तिनवटा चुलामा यो कुटुम्ब हेर्ने भन्छ, यता कुनै केलाई हेर्ने, के त वंश हेर्ने भन्ने हुन्छ क्या। अनि त्यस्तो पो हुन्छ त त्यो जान्नेहरूले।
त्यो सबैको नाम छ आफ्नो आफ्नो,
हामी अब जान्दैनौँ कति चाहिँ त्यो अलिअलि चाहिँ सुनेको,
त्यो पनि त्यति पनि तपाईँहरूलाई थाहा छ, हामीलाई त्यति पनि हजुरहरूबाट ज्ञान
तिमीहरूले सिक्नु पर्छ।
सुनेको अलिअलि हामीले।
लिने मात्रै हो। हामीले अब मैले पनि हल्का सुनेको भरमा भनिदिन्छु, तर मलाई पनि त डिटेल त कहाँ थाहा हुन्छ र।
यो छेम्बी छेम्बी भन्छौँ नि हामी, त्यो छेम्बी भन्ने कुरो चाहिँ अब बाहिरबाट आएको पैसा अनि त्यहाँ पित्रालाई देखाउने,
अब तिमीहरूले पनि सिक्नु पर्यो। हजुर,
हजुर,
अनि देखायो यति आइस त भयो है भनेर देखायोहरू, अनि त्यो चलायो, अनि चलायो क्या।
अनि चलायो
अनि त्यस्तो त्यस्तो भन्छ।
आफ्नो आफ्नो छ यो हाम्रो आफ्नो आफ्नो तरिकाको पूजा छ।
अँ
अब छेमी पैसा आएको त्यो उयोलाई देखाउने, चढाउने, आफ्नो कुल पित्रलाई चढाएर चलाउने।
हो अँ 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 हो हो
अब अरू अब यही भइहाल्यो। उभौली भनेको धान खेतीपाती राम्रो होस् भनेर हामीले भूमि पूजा गरेको।
हो हो
उधौली भनेको चाहिँ अब
उधौली भनेको चाहिँ पछि अँ अँ
आओस् दिओस् भनेर कुलपितृ मागसँग आशीर्वाद माग्ने दिने
मागेको
जति अब धान गाड्छौँ, थन्काउँछौँ, सबै कोदो मकै सबै थन्काउँछौँ नि, त्यसमा अलक्षिण नलागोस्, सह बसोस् भनेर हो क्या।
किरा बसोस् भनेर उधौली गर्छौँ, बल मागेको।
हो ल है भनेर अनि चढाएको, त्यही हो।
धन्यवाद आमा, धन्यवाद फुपूजी, धन्यवाद देवा। तर अब हजुरहरूले जानेको सिक्न पाउँदा म पनि एकदम भाग्यमानी ठान्छु फुपूजी।
सबैले subscribe subscribe.
Thank you very much. हामी चाहिँ स्वयम्भू आएको, तर बन्द ह्यापन भइसकेको रहेछ र यहाँ फर्किँदैछौँ। दाइले फेरि हामीलाई बोलाउनु भयो, किन हो, फेरि जाँदैछौँ। सो गाइज, हामी चाहिँ यहाँ स्वयम्भू आएको, स्वयम्भूमा बन्द भएर फर्किँदैछौँ। नाना र दाइ अगाडि हुनुहुन्छ भने हामी छौँ पछाडि। सो हामी चाहिँ फर्किँदै गरेको अवस्था हो यो चाहिँ है हाम्रो। सो बिस्तारै नै ओह्रालोमा एकदम डरलाग्दो टर्निङवाला टाइप्स ओह्रालो, तपाईँहरूलाई थाहा नै छ होला, सायद आउनुभएको छ भने यो ओह्रालो चाहिँ एकदम डर लाग्छ भने यतातिरको दृश्य यस्तो यस्तो छ। अब हामी हाम्रो रास्ता कहाँ हो थाहा छैन, हामी चाहिँ यहाँबाट पहकिएर हिँडिसकेको छ। माथि देख्दै हुनुहुन्छ होला हल्का बौद्धको स्वयम्भूको टुप्पो। दसैँको कारणले गर्दाखेरि सब मङ्कहरू। फाइनली हामी चाहिँ अहिले बौद्ध आइपुग्यौँ। स्वयम्भू एक राउन्ड त हानिएन कि, तर अब हान्ने भनेर गएको, हान्न पाइएन। सो अहिले चाहिँ बौद्धमा हामी हिँडिरहेको छौँ। चट्ट लाएर घुम्नु पर्ने हुन्छ। कोही कोही हापेनाची गर्मीमा हापेनाची भन्नेमा आइरहेछन्। अहिले न घुमौँ न एक भने कोही यस्ता सुट प्यान्टमा छन्, कोही चाहिँ हापेनाची गर्मीमा सीमा छन्। सो गाइस, हामी दामी छ है, दामी छ है, यतिको चाहिँ हुन पर्यो है। अनि तपाईँ त निदाउनु लागेको छ त दाजै, आस्दै हाई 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 गर्दैछ त। मास्क खोलेर गरौँ न नाना,
मास्कै लाउनु हो मलाई।
भिडियो बनाउँदैछु।
सुन्ने अनुहार कि अनि अनुहार सुन्ने
के अरे नानाको चाहिँ उयो उसको फेसमा के अरे उयो फेरि एलर्जी भएर फेस अलिकति ब्युटिफुल भएर चाहिँ सुनेर
मलाई त अब म पछि बुद्धिस्ट हुन्छु होला जस्तो लाग्दैछ है। मलाई एकदम बुद्ध धर्मतिर म जाँदैछु है अब।
र छुट्टै असे असे आरात्त। आजको हाम्रो कहाँ कहाँको भ्रमणपछि यहाँ आइयो त भन्नुहोस्।
घरमा थियो, घरबाट स्वयम्भू, स्वयम्भू हुँदै अब स्वयम्भूको उयो हुँदै बौद्ध उयो भनेपछि सकियो।
सकिगयो त्यति भनेर सकिगयो होइन त भन्। सो गाइज अब चाहिँ हामी बौद्धबाट एक राउन्ड हानेर यहाँ मोटीले खाना खाँदैछ। लास्टै मोटाइसकेको छ ऊ पनि हामी जस्तै। के अरे हिँड्नु न,
सेवा नै धर्म हो।
सेवा नै धर्म हो। हाम्रो दाजुले धर्म कमाइसक्नु भएको छ, धेरै धर्म पनि कमाउनु हुँदैन है दाजु, ठिक ठिकैले कमाउँ है।
चान्स पाएर आजको दिनमा यहाँ बस्यो भन्दा नि
यो त के को मेला अस्ति नै लागेको थियो नि उता इन्डियामा, के त एकजनाले दियो भने पनि भन्ने टाइप्सको।
महाकुम्भ महाकुम्भ।
एकजनाले नै एकै रुपियाँ दियो भने नि म त करोडपति हुन्छु भन्दै।